A few moments later.
कता पेरिस आएको होइन? बिएनबी यता होटल रहेछ, बहिनीहरू बसे। यता नेपाली रेस्टुरेन्ट रहेछ, कोसेली रेस्टुरेन्ट। ल आइपुग्यो है फ्रान्स बहिनीहरूलाई।
नमस्ते दाई, नमस्ते।
सन्चै हुनुहुन्छ नि?
हजुर ठिक छु दाई।
समय दिएन नि क्या।
सही कुरो, सबै कुरैले
समय हो, समय हेर्नु त सबै दिए, पैसा दिए, घर दिए, बस्नलाई सबै दिए, समय नै दिएन।
एउटा किसानको छोराले गरेर देखाएको छ नि त।
हो नि, हो हो नि, हो नि। त्यो भएकोले मलाई चाहिँ के लाग्छ, तपाईँ हामी त्यही भएर भेडा भेडा भेडामै जान्छ, भेडा र ब्वाँसो मिल्न सक्दैन कि। तपाईँ हामी भेडा वर्ग हो, तपाईँ हामी एक ठाउँमा आउनुपर्छ, एक ठाउँमा बस्दा नै धेरै गर्न सकिन्छ कि। र फेरि कस्तो भने
मिठो रहेछ ल मोमो एकदम। दाइ कस्तो छ मोमो?
एकदम दामी।
बहिनी मिठो छ है?
एकदमै मिठो छ दाई। हजुर दाई,
ल हजुरहरूलाई धेरै धन्यवाद है। नेपालमै आए जस्तो लाग्यो यहाँ आएपछि कि साँच्ची हो के भेटेपछि त।
कोसेलीमा हामीलाई
अनि नामै कोसेली,
नामै कोसेली छ, अब माइत आउँदाखेरि अब
अनि कोसेली है। ल मिठो खाइयो ल है। फ्रान्स पेरिस आएर पेरिसमा पनि गीत बज्यो, बहिनी पनि यहाँ यता दाइको अहिले गीत त्यस्तै बज्यो हाम्रो यहाँ।
होइन यो लाइभ हो नि होइन उहाँ दाइ त्यो ओरिजिनल भन्दा धेरै भ्यू भयो क्या यसमा, मैले त्यस्तै लगाइरहेको छ है।
सुरज सिंह दाईको फर्स्ट टाइम ट्रेनिङमा
सो नै हो, ट्रेनिङमा परेको हो।
होइन हामी होइन हुन्छ कि
तपाईँ भर्खर त उताबाट आउनुभएको छ, पाउनु तपाईँ।
अब
फेरि मेरो गाउँले, मेरो गाउँले।
सन्जु, हामी बेल्जियमबाट यहाँ फ्रान्स आएको। धीरज दाई, सुमिता बहिनी अनि यहाँ हाम्रो कलाकारहरू सबै फ्रान्सको सबै भेट भयो। ठुलो रेस्टुरेन्ट रहेछ।
फाइनल्ली हामी पेरिसमा आइपुगेका छौँ। हाम्रो एकदमै आदरणीय दाई, वरिष्ठ गायक सर्जक मेरो प्यारो दाई नारायण धिताल दाई हुनुहुन्छ।
बहिनी
दाई हजुरलाई welcome to France है।
नमस्ते बहिनी है, युरोपमा हजुरलाई स्वागत है।
हजुर Thank you दाई।
फ्रान्समा हजुरले स्वागत गर्नुभयो।
हजुर दाई, यता हाम्रो एकदमै
हजुर यता
नमस्ते सबैजनालाई, दिदीलाई एकदमै अनि दाईलाई एकदमै
कस्तो मिठो गाउनु रहेछ
मेरो अग्रज दाई
हो नि, हो नि,
नवीन भाइ।
उनीहरूलाई स्वागत गर्न चाहन्छु प्यारिसमा। अनि हामी यो
thank you so much भाइ।
Thank you भाइ।
एउटा समूहले भेट भएको हुँदा हामी एफिल टावर जाँदैछौँ। अनि मेरो प्रिय भाइ पनि हुनुहुन्छ यहाँ, हामी कोसेली छौँ।
हो नि। हेलो शिवम,
हेलो शिवम,
अनि
हाम्रो नवीन भाइको नयाँ भिडियो पनि हेरियो भाइ। कस्तो एकदमै विदेशमा नर्मली धेरै कुराहरू गाह्रो हुन्छ नि त क्वालिटी मेन्टेन गर्नलाई, तर हजुरको नयाँ गीत चाहिँ साह्रो भिडियो साह्रो राम्रो लाग्यो नवीन भाइ।
राम्रो लाग्यो।
ल बधाई शुभकामना है।
होइन, thank you thank you thank you.
अझ बाहिरको राम्रो रहेछ।
हो अनि नवीन भाइलाई अझै धेरै म एकदम थ्याङ्कफुल छु, हजुरले आफ्नो यस्तो व्यस्तताको बावजुद पनि हाम्रो लागि धीरज दाई र मेरो लागि भनेर नवीन भाइले चाहिँ हामीलाई 2 दिन छुट्टी लिएर हामीलाई घुमाउन लग्नु हुँदैछ।
बाहिरको सिनहरू
हामी अहिले कता कता जाँदैछौँ भाइ?
अहिले हामी सर्वप्रथम पहिला सुरु एफिल टावर जाँदैछौँ। एकदमै चर्चित फ्रान्सको एफिल टावर नघुम्ने कोही पनि हुनुहुन्न। अनि त्यहाँ जाँदैछौँ, त्यसपछि त्यहाँ घुमेर तपाईँहरूले केही फोटोसोटो सुट गर्छौँ। त्यसपछि हामी फेरि अरू कुनै ठाउँहरू वरिपरि घुमफिर गर्नेछौँ। अनि फेरि खानपिनको कुराहरू हुनेछ। आज थुप्रै रमाइलो गर्नेछौँ। दुई दिन हाम्रो अवस्मरणीय रहनेछ।
है।
हो, अनि हाम्रो भाइको प्रत्यक्ष आवाजमा हामी मिठो गीत पनि सुन्नेछौँ र म मेरो
अनि
सुन्नेछौँ है
फेसबुक पेजबाट एकछिन लाइभ पनि जानेछु है।
लाइभ पनि। ल
अब हाम्रो दाईको पनि एक दुईवटा गीत आउँछ अहिले पछि है। ल सबैजनालाई हाम्रो सुनिता गुरुङ दिदीलाई एकदम मिस गरिरहेको छौँ हामीले यति बेला।
बहिनी त्यही त।
अब छिटै नै हामी ब्रुजको कार्यक्रममा जुलाई 1 मा भेट्नेछौँ अनि ओस्टन्डेमा त छँदै नै छ।
कस्तो लाग्यो
एकदम राम्रो, ब्युटिफुल,
यो सरको बोलेको
एकदम राम्रो छ।
हो? अनि के किन्छ त आज?
आज म एउटा सुभनिर किनेँ, एउटा मेमोरी, अनि अङ्कल मलाई एकदम दामी आइसक्रिम किनिसक्छ।
ल let's go. कति मोमो खायो नि कति? अनि खाना मन भयो भने खान्न खान्न भन्छस्। सबैमा नमस्कार, म नारायण धिताल। आज अचानक पेरिस आइएको छ, साथमा क्यामराम्यान हुनुहुन्छ होनहार गायक भर्खरको यो यति राम्रो नवीन भाइसँग भेट भयो, एकदमै खुसी लागेको छ। तपाईँले अब एकदम सरप्राइज दिन लागिरहेको छु मैले। यस्तो नेपालको चर्चित चर्चित कलाकारहरू होइन भाइ, यहाँ पेरिसमा आएर छुप्नु भएको छ कि यहाँ आज देखियो है। यता को हुनुहुन्छ है? यता बहिनी, यता ल हेर्नुहोस् है, हजुरहरूको मन मुटुमा बस्नुभएको हाम्रो सुनिता दुलाल बहिनी।
दाइ नमस्ते, नमस्ते सबैजनालाई।
नमस्ते बहिनी। ल कस्तो तालले भेट भयो भने आज यो कस्तो अचम्म फ्रान्सको यो,
त्यही त हेर्नु त, फेरि फ्रान्सको यो आइफिल टावरको अगाडि भेट भयो दाइसँग,
मलाई यति खुसी लाग्छ नि आज है।
एकदमै खुसी लाग्यो दाइ मलाई पनि। हजुर दाइ,
ल बहिनी, यो रूपमा स्वागत छ हजुरहरूलाई यहीँबाट है।
thank you दाइ, thank you so much.
अनि के के छ बहिनी प्रोग्राम, कहाँ कहाँ के के हुँदैछ केही यसो
अब 29 तारिक यही जुलाई, जुन 29 तारिक चाहिँ हाम्रो स्विजरल्यान्डमा छ।
हजुरलाई?
अनि हजुर अब त्यसपछि चाहिँ हाम्रो ब्रुज बेल्जियममा 1 जुलाईमा छ।
1 जुलाई
अनि त्यस्तै गरी अन्य धेरै ठाउँहरूमा छन् र त्यसपछि हामी युके पनि आउँदैछौँ र युकेमा पनि धेरै ठाउँहरूमा कार्यक्रमहरू रहेका छन्।
है।
र त्यसपछि नेपाल गएर चाहिँ अनि तिजका कार्यक्रमको लागि चाहिँ धेरैवटा ठाउँहरूमा जापान लगायत अन्य धेरै देशहरूमा आउँदैछु।
हजुर ल बहिनी, धेरै धेरै सफलताको शुभकामना यहाँलाई, धेरै धेरै धन्यवाद।
Thank you so much दाइ, thank you.
धीरज दाई कता हुनुहुन्छ अब होइन?
अब हामी खोज्नु जान्छौँ, धीरज दाइलाई खोज्दैछौँ है हामी।
धीरज दाईले खोज्दैछौँ है हामी। ल नवीन भाइसँग यो यस्तो मौसम छ नि, पेरिस झलल्ल बलिरहेको छ कि, त्यही माथि एकजना यस्तो झलल्ल बल्ने भाइ हामीले यहाँ भेटेका छौँ। मेरो भाइ यहाँ नवीन भाइ है, देखिहाल्नु भयो, यस्तो मिठो स्वरको धनी हुनुहुँदो रहेछ।
thank you. नमस्ते दाइ, नमस्ते। एकदम thank you.
अहिले क्यामेरामा बसिरहनु भएको थियो, भाइले हामीलाई घुमाउँदै हुनुहुन्छ। अहिले एकदम लोकप्रिय चर्चित कलाकार सुनिता बहिनीलाई यो भिडियो खिच्नलाई हामीले दुःख दिइरहेका छौँ होइन भाइ?
हो,
कस्तो भयो भाइ?
आजको यो दिन एकदमै अविस्मरणीय रहेको छ मेरा लागि, किनभने दुवैजना एकदमै चर्चित अग्रज व्यक्तित्व हुनुहुन्छ मेरा लागि।
यता एकदम
विशेष गरी नेपालदेखि पाल्नु भएको नेपालकै चर्चित लोकप्रिय गायिका सुनिता दुलाल दिदी यहीँ हुनुहुन्छ हाम्रो साथमा। आज यो फ्रान्सको पेरिसमा उहाँहरूलाई सँगै यो एउटा पर्यटकीय स्थल एफिल टावरको नजिकै बसेर साथमा रहेर दुवैजना अग्रज दाईहरूलाई घुमाउन पाउँदा अनि यो फोटो सुटदेखि ल्याएर विभिन्न सुख दुःखका कुराहरू गरिरहँदा एकदमै आनन्द लागेको छ, खुसी र एकदमै खुसी लागेको छ मेरो।
आनन्द लाग्यो है भाइ। ल ल भाइ, ल ल एकदमै गीत एउटा छोटो त सुनाइदिनु नि भाइ। तपाईँको युट्युब च्यानल रहेछ, आज आउने बित्तिकै रेस्टुरेन्टमा बसेर पनि हामीले सुन्यौँ, बहुत राम्रो लाग्यो। अबको सुनिता दुलालसँग पनि गाउनुपर्छ भाइ।
अब हाम्रो अग्रज दिदी अनि हजुरहरू जो जतिले मलाई माया गर्नुहुन्छ उहाँहरूले साथ सपोर्ट दिएको खण्डमा आगामी दिनहरूमा थोरै भए पनि साङ्गीतिक यात्रामा म अगाडि रहने नै छु। यति भन्दै म दिदीको एउटा गीत एकदमै मलाई असाध्यै मनपर्ने मायाको मुखैमा चिनी भन्ने गीत यही एफिल टावरमा थोरै म दुवैजना प्रकाश दाई र सुनिता दिदीलाई एकदमै ससम्मान व्यक्त गर्दै यो गीत यहाँहरूको लागि राख्न चाहन्छु।
ल एकदमै मनपर्ने ल ल ल ल वाह ल भाइ।
कति मेरो बाबा कति साह्रै मिठो बोलेको हो, मेरो बाबा कति साह्रै मिठो बोलेको हो, बोली यसै मिठो हो कि चिनी घोलेको, लाउला कमिलो ए मायाको मुखैमा चिनी, मिठो वचन बोलेर हाँस्दिने, मायाको मुखैमा चिनी, मिठो वचन बोलेर हाँस्दिने। Thank you, एकदमै सम्मान छ यो गीत हाम्रो एकदमै चर्चित
वाह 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 वाह,
Wow, beautiful.
लोकप्रिय दिदी
Beautiful, कस्तो राम्रो। ल
Beautiful
यो गीत
भाइ,
voice. Thank you.
आज यो Eiffel टावरको यो फेदमा बसेर गाउन पाउँदा एकदम खुसी लाग्यो। Thank you, एकदम आनन्द खोज्न जान्छौँ।
कस्तो खुसी लाग्यो भाइ, एकदम खुसी लाग्यो। अब हामी धीरज दाईलाई खोज्दैछौँ बहिनी।
खोज्छौँ।
Okay, thank you.
Thank you.
यस्तो राम्रो गजब बोट चलिरहेको छ यहाँ। सुनिता बहिनीहरू ए आज त यस्तो गर्मी दाइ, हामी त्यहाँ खोज्दै थियौँ कि हजुरलाई, धीरज दाई कहाँ जानुभएको छ भनेर। उसले पनि भन्छ कि नेपाली माइकल ज्याक्सन कहाँ जानुभयो भनेर भन्छ क्या। अनि दाइ कस्तो भइरहेछ दाइ यात्रा?
एकदम मजा भयो, एकदमै रमाइलो भएर चाहिँ झन् तपाईँहरू आउनुभयो, परिवारै आए जस्तो लाग्यो।
मजा भइरहेछ नि दाइ यात्रा है? गजब गजब भएको छ दाइ, गजब।
भेरी ह्याप्पी है।
ल दाइ भोलिको यात्रा भोलि होइन उता स्विजरल्यान्ड, त्यसपछि the Belgium होइन दाइ?
Thank you so much सबैलाई। हजुर, हो हो हो, यस यस,
ल दाइ हामी स्वागत गरेर बसिरहन्छौँ है दाइ, यात्रा सफल रहोस्।
thank you मेरो भाइ। हस्, धन्यवाद।
बुद्धम शरणम गच्छामि है।
गच्छामि। Buddha was born in Nepal.
यस यस, रमाइलो गजब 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 एफएल टावर। ए यहाँ धीरज राई, सुनिता दुलाल, सबैजना भएर यहाँ सट्टै यस्तो रमाइलो हेर्नु त। आहा, पेरिस त यस्तो रमाइलो रहेछ नि त।
Thank you so much.
wow, यस, राम्रो ठाउँ। अब हामी यसो सर घुमेर जाँदैछौँ यता सुनिता बहिनी। ए यहाँ त यस्तो हुन्छ नि त पेन्टिङहरू, के पेन्टिङहरू यहीँ बनाउँछन् कि यसरी आर्टिस्टहरू यस्तो सिकौँ यसरी। ए दादाले होइन, ओ नवीन भाइ आज यो एफएल टावरै यहाँ लुक्या छ क्या अलिकति। बहिनी कस्तो छ पेरिसको
Eiffel टावरमा देखाएको
पेरिसमा एकदमै गर्मी भएर हामी आइसक्रिम खाँदैछ।
है? है संसार घुम्नुभयो बहिनी है, कस्तो।
हजुर दाइ।
ल
तर आइफिल टावर चाहिँ यत्रो घुमे पनि मलाई भिप नै मरेको थिएन, तर आज चाहिँ एकदमै रहर पुग्यो।
भाइ एफएल टावर भने त रहरै नपुग्ने के हो
अब
भाइ,
एकदम मजा आइरहेछ।
क्रेडिट चाहिँ भाइलाई
मजा आएछ मजा।
ल दाइलाई
दिनुपर्छ। Thank you भाइ।
ए भाइ हो नि भाइ, ल ल ल मेरो भाइ।
यसको उपलक्ष्यमा कोका
35 डिग्री रहेछ यार पेरिसमा त, बाफ्रे पुलिसहरू है। बहिनी आमा भिड है त्यहाँ यस्तो त्यहाँ बस्नुहुन्छ न अझै? के रहेछ यो? के भाइ यो पेरिसको यो भिडभाड आज 35 डिग्री एकदम घाम हिँड्ने भाइ उता यहाँ दिनभरि भोक लाग्छ, यसले मजाले खान लाग्छ। के हो मिठो छ?
दाइ र दिदी त ढिलो हुने होला, हामी खाइदियौँ अब।
ल ए भाइ हामी कुर्दैछौँ।
त्यही त उहाँले अब एकछिन फ्रेस हुने।
सुनिता बहिनीहरू उता धीरज दाई आउँदै हुनुहुन्छ होइन? स्पेसल कस्तो छ
मिठो मिठो छ।
टेस्ट कस्तो? के को म्याङ्गो लस्सी अरे।
म्याङ्गो लस्सी के खाएको अरे?
महँगो
ल
नवीन दादा के अरे फ्रेन्चमा भन त ल, के मिठो छ भनेर केही भन।
यहाँ।
सेबियाम।